मेरो देश डुब्नै लाग्यो, किनार लगाइदेऊ, सपुत छौ कि कोही।
कर्फ्यू लगाइसकेको छ, कृपया ठाउँ छोडिदिनु होला। कर्फ्यू लगाइसकेको छ है, यो आसपासमा कर्फ्यू लगाइसकेको छ। तपाईँहरूलाई जानकारीको लागि कर्फ्यू लगाइसकेको छ है, कर्फ्यू लगाइसकेको छ, कर्फ्यू लगाइसकेको छ। कर्फ्यू आदेश जारी भएको छ। कर्फ्यू आदेश जारी भएको छ। तपाईँहरू गइदिनु होला, कर्फ्यू आदेश जारी भइसकेको छ।
यति बेला प्रहरीले युवाहरूलाई ठेकान सकेपछि कर्फ्यू लगाइसकेको अवस्था छ। सक्नुहुन्छ यति बेला संसद भवन अगाडि लाखौँ युवाहरू उपस्थित भइसकेको छ।
त्यति बेला।
तपाईँ नेपाल आमाको लागि तपाईँले एक एक खोपा बगाउनुहोस्, खोपा तपाईँले बगाउनुहोस्।
यसमा डेट छैन, अघिको मैले डेट रहेछ यसमा।
हामी शान्ति चाहन्छौँ, हामी शान्ति चाहन्छौँ। We want peace. We want peace.
प्रहरीले चरम दमन गरेको छ, गोली प्रहार गरेको छ।
भ्रष्टाचारीलाई रोकेको थियो र त्यसै गरी हामी बङ्गलादेशको जस्तै गरी हामी भ्रष्टाचारीलाई रोक्न चाहन्छौँ। युवाहरूको यहाँ दमन भइरहेको छ, शोषण भइरहेको छ र युवाहरूलाई यहाँ दबाइरहेको छन्।
भ्रष्ट सरकारले दबाइरहेको छ युवाहरूलाई। म यति नै भन्न चाहन्छु।
एम्बुलेन्स त्यता छ, बिरामीलाई ठाउँतिर।
यो रन्डीको छोरालाई ठोक, मादरचोदलाई गोली हान्ने राडीको ठोक।
मैले त भन्छु पेट्रोल, बियरको बोतलमा पेट्रोल भरेर लिएर आऊ। यो मुजीहरूलाई
ओइ मा चिक्ने ले रन्डीको छोरा। न्याय दे, न्याय दे। फाँसी दे, फाँसी दे। फाँसी दे, फाँसी दे। ओइ रन्डीको छोरा, ओइ राडीको छोरा, ओइ हान यो राडीको छोरा हान।
गोली किन हान्नको? भाइ, तेरो छोराको भविष्य तेरो छोराको भविष्य।
फेरि हानौ।
उता हानी हानी उता।
बन्दुक छोडेर आइसक्यो मुजी राडी छोराहरू।
संसदको हालत त त्यस्तो छ।
नेपालको इतिहासमा हामीले पहिलोपटक देख्यौँ यसरी सदन घेराउ भयो र दुई तिहाईको सरकार छ यति बेला। यस सरकार भ्रष्टाचारीहरूलाई पक्षमा रहेको छ, बिचौलियाहरूको पक्षमा रहेको छ।
कति गरे मुजीहरूले।
तर